Alaikum, welcome back to my channel. साइसर क्रोसेटमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आजको भिडियोमा हामी बेबी बिनी बनाउन सिक्नेछौँ। यो बिनी 2 वर्षको नानी बाबुलाई इजिली आउँछ। मैले चाहिँ यो रातो कलरको बिनी चाहिँ अलिकति मोटो धागोमा मैले बनाएको थिएँ। तपाईहरु चाहिँ मोटो धागो नै युज गर्नुहोला, त्यसको फिनिसिङ राम्रो आउँछ। मैले चाहिँ यो देखाउनको लागि चाहिँ ओस्पोलको धागो युज गरेँ। अब यसलाई बनाउन हामी सिक्नेछौँ। पहिला स्लिप not गर्ने अनि चेन 5 गर्छौँ। चेन 5 भयो अनि फर्स्ट चेनमा हामी स्लिप स्टिच गरिदिन्छौँ। त्यसपछि चेन 2 गर्ने अनि यस्तो होल बन्छ अनि त्यो होलभित्र चाहिँ हामी डबल क्रोसेट गर्छौँ। डबल क्रोसेट हामी गर्दै जाने। टोटल हामी 12 डबल क्रोसेट गर्छौँ। 12 डबल क्रोसेट भयो अनि त्यो चेन 2 गरेको फर्स्ट उसमा चाहिँ स्टिचमा चाहिँ हामी स्लिप स्टिच गरिदिने अनि फेरि चेन 2 गर्ने अनि नेक्स्ट स्टिचबाट चाहिँ हामी डबल क्रोसेट गर्दै जाने। दुई दुई दुईवटा डबल क्रोसेट हामी गर्दै जान्छौँ। यसमा हामी इन्क्रिज गर्छौँ। यो चाहिँ राउन्ड 1 भयो। दुई दुई गरेर इन्क्रिज गर्दै जानुहोला। टु टु डबल क्रोसेट बन्दै गर्दै अन्तिमसम्म जानुपर्छ। लास्ट तक गर्नुहोस्। अब स्लिप स्टिच गरिदिने। त्यो चेन टूको टपमा हामी स्लिप स्टिच गर्ने, चेन टू गर्ने। अब राउन्ड टूमा पनि हामी इन्क्रिज गर्छौँ। पहिला चाहिँ एउटा डबल क्रोसेट गर्ने नर्मल, सेकेन्ड स्टिचमा चाहिँ हामी बढाउँछौँ, दुईटा गरिदिने अनि अर्कोमा एउटा गर्ने अनि नेक्स्टमा चाहिँ दुईवटा गर्ने। यही प्याटर्न हामी रिपिट गर्दै अन्तिमसम्म जाने। स्लिप स्टिच गरिदिनुहोस्। अनि चेन टू गर्ने। अब राउन्ड थ्रीमा पनि हामी बढाउँछौँ। पहिला डबल क्रोसेट गर्ने, अर्कोमा नि डबल क्रोसेट गर्ने नर्मल, फेरि थर्ड स्टिचबाट चाहिँ इन्क्रिज गर्ने। दुईवटा हामी रेगुलर डबल क्रोसेट गर्छौँ अनि थर्ड स्टिचमा चाहिँ हामी बढाउँछौँ। थर्ड स्टिचमा चाहिँ हामी दुईवटा डबल क्रोसेट गरिदिने। यस्तै गर्दै गर्दै लास्टसम्म हामी जानुपर्छ। अन्तिमसम्म यही प्याटर्न रिपिट गर्दै जानुहोस्। राउन्ड 3 पनि कम्प्लिट भयो। अब फेरि स्लिप स्टिच गर्ने अनि चेन 2। अब राउन्ड 4, राउन्ड 4मा पनि हामी इन्क्रिज गर्छौँ अनि तिनटामा चाहिँ रेगुलर डबल क्रोसेट गर्ने अनि फोर्थमा चाहिँ हामी इन्क्रिज गर्छौँ। तिनटा नर्मल डबल क्रोसेट गर्छौँ अनि फोर्थमा चाहिँ हामी इन्क्रिज गर्छौँ। फोर्थ स्टिचमा चाहिँ हामी इन्क्रिज गर्छौँ। यस्तै गर्दै यो राउन्ड पनि कम्प्लिट गर्नुहोस्। राउन्ड 4 कम्प्लिट भयो। अब स्लिप स्टिच गर्ने, चेन 2 गर्ने। अब यहाँबाट चाहिँ हामी इन्क्रिज गर्दैनौँ। अब राउन्ड 5, राउन्ड 5बाट हामी नर्मल डबल क्रोसेट गर्दै जाने। हर स्टिचमा हामी डबल क्रोसेट गर्दै जान्छौँ। राउन्ड 5, राउन्ड 6, 7 र 8, टोटल 4 राउन्ड चाहिँ हामी नर्मल डबल क्रोसेट गर्दै जान्छौँ। चारवटा राउन्ड कम्प्लिट भयो। अब हामी स्लिप स्टिच गर्ने। यहाँबाट चाहिँ हामी राउन्ड 9बाट चाहिँ हामी नर्मल डबल क्रोसेट नै गर्छौँ। यहाँ चाहिँ हामी जोइन गर्दैनौँ, यसलाई चाहिँ ग्याप राखेर चेन 2 गर्ने अनि टर्न गर्ने अनि त्यसपछि घटाउँदै पनि जाने। पहिलो स्टिचलाई चेन 2 स्टिचलाई स्किप गरेर दुईवटा स्टिचलाई चाहिँ एउटै बनाउने। यहाँ चाहिँ घटाउनुपर्छ साइडमा। यहाँ अरू बाँकी चाहिँ नर्मल डबल क्रोसेट गर्दै जाने, लास्ट 2 स्टिचलाई छोडेर अनि दुईवटा स्टिच रहन्छ, त्यसलाई चाहिँ एउटा स्टिच बनाइदिने। यो चाहिँ डिक्रिजिङ पार्ट हो।
अनि चेन टू गर्ने अनि फेरि हामी घटाउनुपर्छ। योलाई ग्याप राखेर यो सेकेन्ड र थर्डलाई हामी घटाउँछौँ। त्यसलाई अनि नर्मल बाँकी स्टिचमा नर्मल डबल क्रोसेट गर्दै अन्तिमसम्म हामी जाने। फेरि अर्को छेउसम्म पुगेपछि फेरि यहाँनिर फेरि हामी घटाउनुपर्छ। टोटल हामी 4 राउन्डसम्म हामी घटाउँछौँ। 4 राउन्डसम्म घटाइसकेपछि टोपी अलमोस्ट रेडी हुन्छ। अब यहाँनिर घटाउने, चेन टू टर्न अनि अब फेरि घटाउने। अनि बाँकीमा नर्मल डबल क्रोसेट गर्दै जाने लास्टसम्म। फेरि यहाँनिर दुईवटा स्टिचलाई घटाउने। यो चाहिँ अब लास्ट राउन्ड हो। चेन वान गरेर सकियो। टोटल 4 राउन्ड हामी गर्छौँ। 1 2 3 4 5 6 7 8 9 11, 12, टोटल 12 राउन्ड हामीले गर्छौँ। अब यसको तुना बनाउन हामी सिक्नेछौँ। तुनाको लागि हामी त्यही धागोबाट हामी गर्ने, सिङ्गल क्रोसेट गर्ने नेक्स्ट स्टिचमा अनि अगाडिको स्टिचलाई लिएर सिङ्गल क्रोसेट गर्दै जाने। टोटल मैले चाहिँ टोटल 21वटा गरेछु। तपाईँहरू आफ्नो हिसाबले गर्न सक्नुहुन्छ, छोटो लामो कति राख्ने भनेर। मैले 21वटासम्म गरेँ अनि 21वटा भइसक्यो। अब मुनि चाहिँ सानो फुर्का बनाऊँ, त्यसको लागि चेन 3 गर्ने अनि यसमा अब हामी क्लस्टर स्टिच गर्छौँ। चारचोटि हामी यार्न ओभर गर्दै हुकमै राख्ने। अब दुई दुई गर्दै हामी निकाल्ने, दुई दुईवटा चेनलाई यसरी नै निकाल्ने अनि चेन टू गर्ने अनि त्यो होलमा चाहिँ हामी स्लिप स्टिच गरेर चेन वान गर्ने अनि कट गर्ने।
एक साइडको हामी बनायौँ। अब अर्को साइडमा पनि त्यसै गरी बनाउने। पहिला चाहिँ चेन वान गर्ने अनि दोस्रो स्टिचमा चाहिँ हामी सिङ्गल क्रोसेट गरिदिने अनि अघि गरे जस्तै सिङ्गल क्रोसेट को प्याटर्न रिपिट गर्दै जाने। यसरी नै अर्को फुर्का पनि बनाउनुहोस्। फेरि हामी यसको कान बनाउन हामी सिक्छौँ। त्यसको लागि सेतो कलरको धागो लिए स्लिप not गर्ने अनि चेन 5 गर्ने अनि चारवटा चेनलाई स्किप गरेर फर्स्ट चेनमा चाहिँ हामी स्लिप स्टिच गरिदिने अनि चेन 2 गर्ने अनि डबल क्रोसेट गर्दै जाने। टोटल 12 डबल क्रोसेट हामी गर्छौँ। 12वटा डबल क्रोसेट भयो। अब स्लिप स्टिच गर्ने, त्यो चेन 2 गरेको सेकेन्ड स्टिचमा चाहिँ हामी स्लिप स्टिच गर्ने अनि नेक्स्ट स्टिचमा चाहिँ हामी बढाउने दुई दुईवटा डबल क्रोसेट गर्दै जाने हर स्टिचमा। बाँकीको तिनवटा स्टिचलाई चाहिँ छोडेर हामी बाँकीमा चाहिँ डबल क्रोसेट गर्दै जान्छौँ दुई दुईवटा। तिनवटा स्टिचलाई हामीले छोड्यौँ। अब चेन 1 गर्ने अनि हाफ डबल क्रोसेट गर्दै जाने। लास्टसम्म हामी हाफ डबल क्रोसेट गर्दै जाने। अब चेन 1 गर्ने अनि यो किनारामा चाहिँ हामी सिङ्गल क्रोसेट गर्छौँ। राम्रो फिनिसिङको लागि। Total 8 or 9 single crochet गर्नुहोस्। अनि चेन 1 गर्ने अनि कट गर्ने। कान पनि रेडी भयो। अब यसलाई हामी जोइन गर्न सिक्छौँ। टोपीलाई सुल्टोबाट लिएर यसरी हामी एट्याच गर्ने। कहाँनिर राख्न चाहनुहुन्छ त्यहाँनिर एट्याच गरिदिने अनि सानो हुकको सहायताले हामी यसलाई जोइन गर्दै जाने। मैले 3 mm को हुक युज गरेछु। सिलाउन, जोइन गर्न सजिलो हुन्छ भनेर। चेन वान गर्नुहोस् अनि फेरि त्यही फर्स्ट स्टिचलाई लिएर एकचोटि फेरि स्लिप स्टिच गरिदिने। उल्टो साइडबाट, अगाडिको पार्टबाट नगर्नुहोला, पछाडिको साइडबाट जोइन गर्नुहोला। यो जोइन गरेको भाग चाहिँ देखिन्छ अनि राम्रो देख्दैन। अन्तिमसम्म गर्ने अनि चेन वान गरेर कट गरिदिने। कान रेडी भयो। अब यसको टेललाई हाइड गरिदिनुहोस् अनि तपाईको टोपी रेडी हुन्छ। अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा भेटौँला। Thanks for watching.